जनै हराएको मान्छे एउटा फिल्म मात्र होइन, गुमेको आत्मालाई, बिर्सिएको सम्बन्धलाई अनि टुटेको धागोलाई फेरि गाँस्ने कथा हो। यहाँ धर्मको कथा छैन, जातको प्रश्नै छैन, यहाँ त छ केवल एउटा सम्बन्ध जुन देखिन्छ नसुनिन्छ तर हृदयको गहिराइमा गुन्जिरहन्छ।
मामु, मामु, हजुरलाई बाबाले कति कुट्नुहुन्छ नि।
ए बाबा म कमाएर घर नफर्किँदासम्म।
यस्तो युवतीको पात्रमा मलाई देख्नुहुन्छ चलचित्रमा, जो चाहिँ एकदम सानो उमेरमा धेरै सपना बोकेर काठमाडौँ आएकी छ।
सबैजनालाई नमस्कार अनि स्वागत पनि छ। आज सम्बन्धको धागो जोड्ने दिन, जनै पूर्णिमा पनि छ, यी हातभरि धागो पनि छ, आज त जनै पनि लगाइएको छ होइन। त्यो हिसाबले पनि अर्को कुरा चाहिँ जनै लाउँ या नलाउँ तर सम्बन्धको धागो चाहिँ जोडिरहनुपर्छ। चाहे आज होस् चाहे भोलि होस्, काहीँ छुटेका सम्बन्धहरू हुन्, चाहे जोडिन बाँकी रहेका सम्बन्धहरू हुन्, चाहे कहिलेकाहीँ हुन्छ नि बाबाआमासँग फोन गरेर आउँदैन, हप्तामा एकचोटि गरिन्छ, कहिलेकाहीँ परबाट साथीले फोन गरेर सम्झिन्छ, ती सबै सम्बन्ध हुन्, ती धागाहरू हुन्, ती धागा सधैँ कायम रहोस्, जोडिरहोस्। आज हामी मार्फत तपाईँ मार्फत सबै दर्शकहरूसँग यो सम्बन्धको धागो जोड्न उपस्थित भइदिनु भएको छ। हाम्रो ट्रेलर हेर्नको लागि आइदिइरहनु भएको छ, पोस्टर टिजर सबैलाई माया दिइरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई स्वागत सबैको तर्फबाट एकैचोटि भने फेरि बाँकी कुरा त भन्न बाँकी नै होला। Thank you so much.
उहाँ अत्यन्तै राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ होइन, ट्यालेन्टले भरिएको भरिपूर्ण यति सानो मान्छे हुनुहुन्छ तर प्रतिभाले यति ठुलो बनिसक्नु भएको छ। आफ्नो गायनको, आफ्नो अन्य प्रस्तुतिहरूको ले गर्दा आफ्नो उचाइ, आफ्नो करियरको उचाइलाई शिखरमा पुर्याइसक्नु भएको छ। तर शिखरमा पुगिसके पछाडि अडिग रहनको लागि मेहनत गरिरहनु भएको छ। यसको लागि प्रोसेसलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। अब चाहिँ तपाईँले कम्तीमा 5 मिनट हामीलाई इन्टरटेन गर्नु पर्यो। फिल्मको टिमले गीत गाएको दिइसक्नु भएको छैन पेमेन्ट?
हजुर,
त्यही पेमेन्टमा मिलाउँ आजको यो पर्फर्मेन्सलाई है, यसलाई मिलाएर गरौँ।
Thank you Madan दादा, यति धेरै तारिफको लागि मेरो नाक फुल्लिएर घिरौँला जत्रो भइसक्यो। यहाँ उपस्थित सम्पूर्ण मेरा मान्यजनहरूमा मेरो नमस्कार। म प्रोसेस पाण्डे। आज यसरी जनै हराएको मान्छे सम्बन्धका धागाहरू यो टिमसँग जोडिन पाउँदाखेरि मलाई बडो खुसी लागेको छ। गीत गाउने मौका पाएँ मैले, बडो खुसी पनि लागेको छ। यसको लागि हाम्रो आदरणीय मेरो गुरु भन्छु म, अर्जुन पोखरेल सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यो अपर्च्युनिटी दिएकोमा। अनि मनिष दादालाई पनि धेरै धेरै धन्यवाद, विमल दादा, हिमाल दादा लगायत सम्पूर्ण पेपर क्लिप टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हे बाबा म कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है, मलाई सम्झी घरि घरि आँसु झरी धर धरी नरुनु है नरुनु है। हे बाबा म कमाएर गाउँ नफर्किँदासम्म तिमी बुढो नहुनु है। धन्यवाद।
केही छ बाँकी?
दादाले अघि मलाई भनिसकेको थियो यही पेमेन्टमा मिलाउँ भनेर। दादा पनि अब दादालाई नै अब के कति छ अब नआएको डलरहरू यही पेमेन्टमा मिलाउँ होइन।
अलिकति दिनु त। डलरहरू त छुट्टै हो नि, यो त नेपालीमै आउँछ नि। यता त नेपालीमै ट्याक्क क्युआर पठाउनु, ठ्याक्क लिने। क्युआरमा आएन र कि अर्जुन पोखरेलजीले बिचमा जालसाजी गर्नुभयो क्या हो?
होइन, क्युआरमा घन्टी त बजिसक्यो, अब हलभरि चाहिँ जनै हराएको मान्छे चाहिँ हाउसफुल हुन मात्र बाँकी छ।
Thank you, thank you Process, thank you so much. ठिक छ, प्रोसेसको घन्टी बजिसकेछ, मेरो पनि बच्छ, म विश्वस्त भएँ त्यसको लागि। के के हो?
होइन? त्यसको लागि विश्वास तपाईँ, thank you so much. पल्लो छेउतिर दोर्जे गेङ हुनुहुन्छ, वल्लो छेउतिर निर्माता हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी ट्रेलर हेर्छौँ। ट्रेलर हेरिसके पछाडि बाँकी गफगाफ, बाँकी कुराकानी त छँदैछ। अहिलेलाई हामी यथास्थानमा आसन ग्रहण गरौँ। प्रविधिमा रहनुभएका साथीहरूलाई, दाईहरू पो हुनुहुन्छ कि कसो?
Thank you सबैजनालाई, गौरव पहाडी मामा thank you so much, हजुरले गर्दा यहाँ आएको। Thank you so much, एकदम राम्रो लाग्यो। मामु हजुरलाई बाबाले कति कुट्नुहुन्छ नि। Thank you सबैजनालाई, जनै टिम सबै मामाहरूलाई thank you so much.
अब यस्तै भयो हजुर, गल्ती भयो। अर्को माइक बजाउन खोजेँ, बजेन, अब गल्ती भयो हजुर, त्यसको लागि क्षमा पाऊँ। अब म यताबाट सुरु गर्छु, त्यसो भए छेउबाटै। डिरेक्टर साहब, आज तपाईँको लागि 3 मिनटको समय छ, आज बोल्नु पर्यो, आज मिल्दैन, 3 मिनट बोल्नै पर्यो आज।
Thank you very much. सबै कुराहरू मैले भन्नुभन्दा whole team is giving the all clarification, justify गर्नुहुन्छ उहाँले। As a director I tried my best and the team has done very good job. यति भन्दै I just pass this mic to Madanji.
Thank you भानुभक्तजी।
नमस्कार, धन्यवाद। तपाईँहरू उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। अब म लेखकको तर्फबाट भन्दाखेरि अब धेरै कुरा के भन्ने, अलिकति अब टिजर आइसकेको छ होइन, तपाईँहरूले हेर्नु भएको छ। अब धेरै कथाहरू त्यहाँ छ, त्यहाँ धेरै कुरा तपाईँहरू बुझ्नुहुन्छ त्यहाँबाट पनि। अनि यो दर्शकसँग फिल्म टिमलाई दर्शकसम्म लैजाने जिम्मेवारी अब मिडियाको हुन्छ। तपाईँहरूको विशेष सहयोग रहोस् भन्ने अपेक्षा सधैँ रहन्छ। तपाईँहरूको भूमिका सराहनीय छ, तपाईँहरूलाई धेरै धन्यवाद। मैले धेरै बोल्नुपर्ने कुरा छ जस्तो मलाई लाग्दैन। अब फिल्मले बोल्ला, भदौ 6 गते हेरौँला होइन। अब यहाँ धेरैजना हुनुहुन्छ कलाकारहरू, टिमै छ, उहाँहरूलाई यो व्यक्तिगत तर्फ टिमको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। र अब यो म मनिषजीलाई दिउँ है।
त्योभन्दा अगाडि मैले अघि पनि नाम लिएको थिएँ, भर्खरै देखेँ मैले, सङ्गीतकार गायक थानेश्वर गौतमजी उपस्थित हुनुहुन्छ। दाइलाई धेरै धेरै स्वागत, धन्यवाद यो तपाईँको उपस्थितिको लागि। पछिल्लो समय नेपाली चलचित्रमा एकपछि अर्का सुपरहिट गीतहरू उहाँले दिइरहनु भएको छ र यो चलचित्रसँग पनि जोडिनु भएको छ। धेरै धेरै धन्यवाद। अब म मनिषजीलाई दिन्छु, त्यस पछाडि मलाई पल्लो छेउसम्म पुग्न गाह्रो हुन्छ जस्तो लाग्छ, त्यहाँबाट ट्याक टक टक पास पास गर्दै जाउँला। Thank you.
सबैजनालाई नमस्ते। ट्रेलर कस्तो लाग्यो मनमा नै राख्नुभयो होला। अहिले चाहिँ छोटकरीमा म प्रोसेसजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि फिल्मको सबै टिमलाई, थानेश्वर सर एकदम welcome. अनि अहिले चाहिँ म एकदम खुसी छु किनभने सिन्धुपाल्चोकबाट चप्पल पड्काउँदै काठमाडौँमा सपना देख्न आउनुभएको हाम्रो रूपेश लामा, जसले नेपाली चलचित्र इतिहासमा पाइला टेक्नु भएको छ, अनि सुमन थापा जसले 15 वर्ष विदेशमा काम गरेर सपना बुनेर यहाँसम्म आउनु भएको छ, उहाँ श्यामेको भूमिकामा हुनुहुन्छ। धेरै धेरै धन्यवाद। अनि 5 वर्ष हुनुहुन्थ्यो त्यो बेलादेखि खोटाबाजी खेलेर अहिले ठुलो स्क्रिनमा आउनु पाउनु भएको छ सबिन साक्यजी, मौसम नेम्वाङजी, सबैजनालाई चाहिँ म मनैदेखि धन्यवाद भन्न चाहन्छु। अनि यो चलचित्र सम्बन्धका धागाहरू, अनि मैले यो चलचित्र मार्फत मैले आफ्नो दिदी पाएको छु, दिदीलाई फेरि पनि एकचोटि सम्मान भन्न चाहन्छु। अनि तपाईँहरूलाई यदि यो मन परेको छ भने धेरैलाई फैलाइदिनु होला। अनि रूपेशजी तपाईँ के भन्न चाहनुहुन्छ केही छोटकरीमा?
नमस्कार सम्पूर्णमा, म योगी रूपेश लामा। मेरो लागि चाहिँ खासमा भन्नुपर्दा यो सपना हो कि विपना जस्तो पनि भइरहेछ। अब सम्झिँदै गयो भने अलिकति म भावुक पनि हुन्छु, किन भन्दाखेरि यहाँ विजय गुरु, के के म्याम, गौरव सरहरूको हामीले सानैदेखि स्क्रिनमा हेरेर हो नि त। अनि त्यो एउटा सपना कहिलेकाहीँ त अचम्म लाग्छ क्या, त्यो हजुरको जस्तो यो हो र जस्तो पनि लाग्छ। अनि मेहनत गरेपछि चाहिँ हुँदो रहेछ भन्ने पनि लाग्यो, किनभने धेरै त भएको छैन, जम्मा 10 वर्ष भएको रहेछ यो फिल्डमा लागेको। अनि अब म एकदम एक्साइटेड पनि छु, फेरि साथसाथै होइन यति साह्रो एक्साइटेड पनि हुनुहुन्न, किनभने फर्स्ट डेब्यू फिल्म हो। मैले गरेको काम भोलि दर्शकले कसरी के उहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, आखिर दर्शकभन्दा माथि त कोही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। अनि मिहिनेत गरिरहेको छु, जे होस् हजुरहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशाका साथ हजुरहरूको आशीर्वाद पाउँछु होला भन्ने आशाको साथ मिहिनेत गरेको छु। अरू त धेरै कुरा भन्न मैले सायद सक्दिनँ होला, अलिकति म अलिक मान्छे हेर्दा चाहिँ अलिकति जगल्टा बोकेँ होला, तर अलिकति भित्र चाहिँ म पनि कमलो नै छु। त्यसको लागि सरी, अहिले मैले धेरै बोल्न सकिनँ। पछि कुनै अब कार्यक्रम कुनै पोडकास्टतिर म बोलौँला, अलिक गाह्रै भयो कुरो कसो। Thank you so much, thank you so much everyone, thank you. अनि पेपर क्लिपलाई एकदम धेरै धन्यवाद। विमल सर, हिमाल सर, यो प्लेटफर्म क्रिएट गरिदिनु भयोमा हाम्रो यस्तो राम्रो राइटर भइसिन्छ यहाँ भानुभक्त सर, सबैलाई सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद। Thank you so much.
अर्को चाहिँ गसिपभन्दा बढी नयाँ कलाकारलाई पनि क्यामेरा तेर्साइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि हामीसँगै आउन लागेको चलचित्र उहाँहरूलाई पनि बेस्ट विसेस। हामीले गसिप दिन नसकेको पनि केही भावना दिन सक्छौँ, हजुरहरूले चाहिँ त्यो भावना फैलाइदिनु होला। धेरै धेरै माया। अहिलेको लागि म माइक चाहिँ गौरव दादालाई दिन चाहन्छु।
सम्पूर्णमा नमस्कार। सबैजना उपस्थित हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद आज आइदिनु भयो। जनै पूर्णिमाको सबैलाई शुभकामना। बोल्ने त खासै रहेन, तपाईँहरूले हेरिसक्नुभयो। अब हामीले भन्नुभन्दा पनि तपाईँहरूलाई चाहिँ कस्तो के लाग्यो त्यो चाहिँ सुन्न पाए अझै रमाइलो हुन्थ्यो होला। त्योभन्दा भन्दै फर्स्ट अफ अल म मेरो प्रिय भाइ मनिष राउतलाई thank you so much भन्न चाहन्छु। यो मुभीमा मलाई र हिमालजीलाई भनौँ न, उहाँहरूले जुन क्यारेक्टर मलाई दिनुभएको छ, मैले होपफुली त्यसमा न्याय गर्न सकेछु भन्ने आश गर्दछु। अनि पेपर क्लिप टिमलाई पनि thank you so much ममाथि विश्वास गरिदिएकोमा। And had a wonderful time shooting गर्दाखेरि को एक्टरहरू बवाल बवाल हुनुहुन्छ। Thank you so much guys, thank you all, thank you so much. मैले के केलाई दिएँ ल।
Thank you. आज जनै पूर्णिमा, क्वाटी पूर्णिमा, त्यस्तै रक्षाबन्धन र यो विशेष दिनमा हाम्रो लागि समय दिएर हाम्रो ट्रेलर रिलिज समारोहलाई एकदम महत्त्वपूर्ण तरिकाले लिइदिनु भएकोमा उपस्थित सम्पूर्णमा नमस्कार। ट्रेलरले धेरै चिज नभन्दा भन्दै पनि भनिसकेको छ खासमा। तसर्थ जनाइ हराएको मान्छे एउटा चलचित्र मात्र नभएर हामीले अगाडिदेखि नै एउटा स्लोगन क्यारी गरिरहेछौँ, सम्बन्धको धागाहरू। एउटा यस्तो युवतीको पात्रमा मलाई देख्नुहुन्छ चलचित्रमा, जो चाहिँ एकदम सानो उमेरमा धेरै सपना बोकेर काठमाडौँ आएकी छ। तर समयकालसँगै विभिन्न परिस्थितिले उसलाई यस्तो मोडमा लिएर जान्छ जहाँ उसलाई उसको सपना नै याद छैन। त्यस्ता धेरैजना आज काठमाडौँमा हुनुहुन्छ र ती मध्ये पनि त्यस किसिमको एउटा महिलाको प्रतिनिधित्व मैले यो पात्र मार्फत गर्न पाएकी छु। र जनाइ हराएको मान्छेले हामीलाई नै पनि एउटा सम्बन्धको धागामा गाँसिसकेको छ। गौरवजी हुनुहुन्छ, विजयजी हुनुहुन्छ, सँगै सम्पूर्ण टिम, मनिषजी, हिमाल सर, एभ्री वान, हामी सबैजनालाई एउटा सपनाको यो चलचित्र एउटा उहाँहरू सपना बोकेर एउटा इन्थुजियास्टिक टिम आउनुभएको थियो, जहाँ चाहिँ धेरै चिजहरू र थियो, तर सपना जहिले पनि र हुन्छ जस्तो लाग्छ मलाई। त्यो मैले देखेर I want to be part of this team भनेर म यो टिममा संलग्न भएको र म एकदम खुसी छु आज ट्रेलरसम्म आइपुग्दा जति साथ सहयोग अपेक्षा यो चलचित्रले कमाएको छ धेरै दर्शकहरूबाट। मलाई आश छ यहाँहरूले अझै यो ट्रेलर नै महत्त्वपूर्ण कुरा हो, दर्शकले चाहिँ डिसाइड गर्ने, निर्णय गर्ने कि म चलचित्र हेर्छु वा हेर्दिनँ भनेर आफै यो हेर्ने बित्तिकै डिसाइड गरिसकेको हुन्छ अरे। तसर्थ मलाई पूर्ण विश्वास छ आजको यो ट्रेलर हेरिसकेपछि दर्शकले जनाइ हराएको मान्छेलाई भदौ 6 गते अनवर्ड्स मैले हेर्नुपर्ने मुभीमा यो पर्छ भनेर मार्क गर्नुहुन्छ होला। सपरिवार हेर्न सकिने, साथीभाइलाई लिएर हेर्न सकिने एउटा सम्पूर्ण पारिवारिक चलचित्र हो। तसर्थ यहाँहरूले त्यो कुरालाई सम्पूर्ण दर्शकमाझ पुर्याइदिनको लागि ठुलो भूमिका खेल्नुहुन्छ भन्ने आशा लिएको छु। Thank you.
ट्रेलर पछाडि एउटा सानो देखेको छु, त्यो ठ्याक्कै अरू त अघि बोलेँ होइन, थोरै एउटा यो सम्बन्धको कुरा गर्दै जाँदा यसो के रहेछ भन्दा हामी त अगाडि बढिरहन्छौँ, घर छोड्छौँ, देश बदल्छौँ, बाटो परिवर्तन गर्छौँ, तर ती सम्बन्धका धागाहरू जसले हामीलाई बनाएका थिए ती कहिलेकाहीँ ढुक्क भएर फुस्किन्छन् अनि हामी हराएको महसुस गर्छौँ आफैभित्रै। जनै हराएको मान्छे एउटा फिल्म मात्र होइन, गुमेको आत्मालाई, बिर्सिएको सम्बन्धलाई अनि टुटेको धागोलाई फेरि गाँस्ने कथा हो।
यहाँ धर्मको कथा छैन, जातको प्रश्नै छैन, यहाँ त छ केवल एउटा सम्बन्ध जुन देखिन्छ नसुनिन्छ तर हृदयको गहिराइमा गुन्जिरहन्छ। भदौ 6 गते हलसम्म आइपुग्ने दिन त्यो सम्बन्धको कथा जुन तपाईँहरूको पनि हुनसक्छ। सम्बन्धका धागाहरू कहिले चुडिनु हुँदैन, किनकि तिनै धागाले त हामीलाई बाँधेको हुन्छ। Thank you so much. अब सबिनको कुरा सुन।
Thank you sir. सर्वप्रथम यता उपस्थित सबै अग्रजहरूलाई म सबिन रत्न शाक्यको नमस्कार। हजुरहरू आइदिनु भयो, क्यामेरा फर्स्ट टाइम मेरोमा तेर्साइदिनु भयो, त्यसको लागि एकदम एकदम धन्यवाद। यो मौका जोराइदिनुको लागि पेपर क्लिपको टिम, विमल सर, हिमाल सर, कमल सरलाई धेरै धेरै धन्यवाद। भानुभक्त सरलाई धेरै धेरै धन्यवाद। उहाँले यस्तो राम्रो चलचित्र लेख्नुभयो, एउटा पात्र लेख्नुभयो जसमा मैले काम गर्न पाएँ। मनिष राउत सरलाई एकदम धन्यवाद, मलाई विश्वास र मलाई चान्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विजय सर, के के म्याम, गौरव सर, हजुरहरूलाई एकदम एकदम धन्यवाद। हजुरहरूले टाइम टाइममा सेटमा सिकाइदिनु भयो यसो गर भनेर, त्यसको त्यो हजुरहरूको टिचिङको लागि एकदम एकदम धेरै धेरै धन्यवाद सर। मेरो दादाहरू, मेरो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। आज धेरै ठुलो त होइन, तर यता उभिन पाउँदा पनि अलि ठुलै लाग्यो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो भाद्र 6मा जनाइ हराएको मान्छे आउँदैछ, हजुरहरूको नजिकैको सिनेमा घरहरूमा हेरेर एकचोटि प्लिज हेरिदिनु होला।
सीतारामलाई के भयो भने तिम्रो सबलाई राङ्गा काटे जस्तो काटिदिन्छु म।
Thank you so much.
First त सबैजनालाई नमस्ते छ हजुरहरूलाई यहाँ आइदिनु भएकोमा। विशेष गरी म मेरो गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै म आज यहाँ हजुरहरूको सामने उपस्थित हुन पाएको छु। मेरो गुरु को हो भन्दाखेरि हजुरहरूलाई को भनेर नाम नलिँदाखेरि एकदम अर्को लाग्ला। मेरो गुरु चाहिँ हाम्रो आदरणीय, फेरि एकछिन सरप्राइज राखौँ, ठिक छ, म फेरि पछि भन्नु। अनि त्यसपछि आएर हाम्रो पेपर क्लिपका सबै गुरुहरूलाई, विमल सर, हाम्रो सर, हिमाल सर, सबलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दा मलाई यो ठाउँमा जोडिदिनु भयो र म धेरै वर्ष सङ्घर्ष गरेर यो लाइनतिर आइपुगेको छु। धेरै नै वैदेशिक रोजगारको लागि मैले आफ्नो जीवन विदेशमै बितेँ र यहाँ आएर कलाकारितातिर लाग्छु भनेर म यो कलाकारितातिर लागेँ र मैले बिचमा यो कलाकारिता छोड्छु भनेर भन्दाखेरि अब कति मान्छेहरूले मलाई अलि मोटिभेट गरेर मलाई तपाईँले गर्न सक्नुहुन्छ, गर्नुहोस् भनेर पनि मलाई यो ठाउँमा अड्काइदिनु भयो है। त्यसको लागि म एकदम हाम्रो आदरणीय मेरो गुरु मनिष सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यति भन्दै म यो माइक पास गर्न तयारीमा छु। भनिसकेँ, मनिष राउत भनेर त मैले पास गरेको हो। र विशेष गरी हाम्रो सर म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद। के के म्याम, सर।
यो सम्बन्ध जोड्दै गर्दा हामीले मिरुना मगर अहिले सुटिङमा हुनुहुन्छ, शशाङ्क मैनाली दाई बाहिर जानुभएको छ, आउनु भएको छैन, रेयर राई, भोला दाई, भोला सापकोटा, सबैलाई त्यो सम्बन्धमा एकै ठाउँ जोड्यौँ। अब मदनको पाला जोड्ने।
अब बाँकी रहेका कुराहरू मेरो जोड्ने पालो आयो। हामीले सबैका कुराहरू सुन्यौँ, सम्बन्धका धागाहरूभित्रका कथाहरू सुन्यौँ, तर यो चलचित्रको दौरानमा सबैले आफ्नो ठाउँबाट आफ्नो मेहनत गर्नुभएको छ। केही समय अगाडि गीतको छायाङ्कन भएको थियो। त्यो छायाङ्कनको क्रममा एउटा कलाकारले आफूलाई कतिसम्म त्यो छायाङ्कनको लागि, त्यो आफ्नो कामको लागि पोख्त बनाउँछ र आफ्नो समय दिन्छ भन्ने उदाहरण थानेश्वर गौतम हुनुहुन्थ्यो। उहाँ गीतको सुटिङ गर्दा गर्दै ढल्नुभयो, उठ्नुभयो, फेरि पनि सुटिङ गर्नुभयो। म दाइलाई अगाडि बोलाउँछु र यो चलचित्रसँग जोडिरहँदाका आफ्ना अनुभवहरू जोरदार ताली, धेरै धेरै स्वागत छ। र उहाँलाई म आउँछु, त्यतै आउँछु कि तपाईँ यता आउनुहुन्छ? म त्यतै आउँछु, तपाईँलाई किन दुःख दिने होइन। धेरै धेरै धन्यवाद। बिचमा राखौँ भन्ने कुरा आयो, ल आउनु। अब चाहिँ तपाईँका अनुभव, तपाईँका अनुभूतिहरू धेरैजनाले लेखे, अब थानेश्वर गौतम सुटिङ गर्दा गर्दै ढले भनेर, तर किन ढले त, के चाहिँ भएर ढले त भन्ने कुरा चाहिँ आज हामी सुन्छौँ। यो चलचित्रसँग यहाँको जोडिँदाको अनुभव, अनुभूति कस्तो रह्यो? अबको पालो चाहिँ थानेश्वरजीको।
आधा आधी आधा आधी सपनाहरू भइदिएन पुरा, आधा आधी सपनाहरू भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइदियो छुरा। वास्तवमा हामी सपनाका यात्री हौँ। सपना पुरा गर्छु भन्दै म पनि बागलुङबाट 15-16 वर्षको एउटा ठिटो बागलुङको त्यो डाँडो टाकुराबाट झोला बोकेर सङ्गीतमा केही गर्छु भनेर सपना बोकेर आएको यात्री हुँ र आजसम्म मेरो यात्रा निरन्तर जारी छ सङ्गीतको दौरानमा। र आज मेरा गीत, गजल, लोक, क्लासिकलदेखि लिएर हरेक सङ्गीतको यात्रा गर्दै आज जनैसम्म पुगेको छु। विशेष त यो जनै पूर्णिमा आज यो नेपालको अत्यन्तै यो पवित्र चाडपर्व पनि मानिन्छ। क्वाटी खाने, त्यसमा अनगिन्ती सम्बन्धहरू जोडिएका छन्। त्यो पर्वको लागि सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण जनै टिम, यो टिममा आबद्ध आदरणीय निर्देशकज्यू, असिस्टेन्ट डिरेक्टरज्यू अनि कलाकारज्यूहरू सबैलाई म एकमुष्टै सम्झेँ सबैलाई, किनभने यहाँ सबै प्रचलित होनहार नामहरू छन्। यो गीत विशेष बनेको छ जस्तो लाग्छ मलाई, किनभने जिन्दगीमा भगवानको कृपा र तपाईँहरूको आशीर्वाद, मेरा सङ्गीत प्रेमीहरूको आशीर्वाद रहेसम्म हामी कतिचोटि लडियो, कतिचोटि उठ्यो, सङ्घर्षको क्रममा नि कतिचोटि झल्लियो, कतिचोटि उठ्यो। सुटिङको क्रममा लडिन्छ, फेरि अर्को क्रममा लडिन्छ, तर हामी उठ्नुपर्छ, जुट्नुपर्छ, हिम्मत जुटाउनुपर्छ। तपाईँहरूको माया भएसम्म मलाई केही हुँदैन। त्यस कारणले म तपाईँहरूसँग छु। अनगिन्ती धेरै गीतहरू गाउनु छ मैले। र मैले यो टिमसँग जोडिँदा गर्व अनुभूति गरेको के चिज छ भने यो फिल्म विशेष भनेको मैले पहिले त्यो एडिट हेर्दा पनि म कतिचोटि आफू भक्कानिएको छु, रोएको छु। अनि मनिषजीले सुरुमा स्टोरी सुनाउँदा नै हामी आँखा बाजेको सेकुवामा अनामनगरमा भेटेर त्यो उहाँले स्टोरी सुनाउनु भयो, म आँखाभरि आँसु झार्दै हाम्रो प्रभाजीलाई गीत लेख्न भन्यो। अनि कम्पोज गर्दा पनि अत्यन्तै हामी भावुक भयौँ। अनि गाउँदा त कुरै भएन अस्ति सुटिङको क्रममा। अनि फिल्म साँच्चीकै राम्रो बनेको छ। सम्बन्धका धागाहरू जो जनैको एउटा सिम्बललाई लिएर जनैसँग जोडेर यो सम्बन्धलाई, जुन पारिवारिक सम्बन्धलाई हामी वास्तवमा नेपाली समाज भनेको सबै संरचना एउटै छ। समाजको हाम्रो संरचना भनेको धनी गरिब, उच निच, बाबा आमा, छोरा छोरी भनौँ न, माया प्रेम, माया अनि पीडा हुन्छ त्यहाँभित्र, घात हुन्छ, प्रतिघात हुन्छ, खुसी हुन्छ, रोदन हुन्छ। त्यस्ता कुराहरू यो फिल्मले फरक रूपमा प्रस्तुत गरे जस्तो लाग्छ मलाई। लाग्छ नेपाली चलचित्रको नयाँ आयाम बन्नेछ यो फिल्म, किनभने यहाँ वास्तविक कलाकारहरू धेरै अभिनय गर्नुभएको छ। साँच्चीकै थिएटरका आर्टिस्टहरू, चर्चित कलाकारहरू, हाम्रो केकीजी असाध्यै अब चर्चित हुन्छ, विजयजीको अब पूर्णबहादुरको सारङ्गी पछिको यो भव्य फिल्म हुनेवाला छ जस्तो लाग्छ। अब कला गायकले त के धेरै बोल्ने हो र है, तर मलाई लाग्छ यो फिल्ममा जोडिँदा हजुर साँच्चीकै गर्व। आधा आधी सपनाहरू, आधा आधी सपनाहरू भइदिएन पुरा, आधा आधी सपनाहरू भइदिएन पुरा। त्यही सपनाले, त्यही सपनाले जिन्दगीभर चलाइरह्यो छुरा, आधा आधी सपनाहरू भइदिएन पुरा। हजुर।
यस्तै हो, सबै पुरा सपनाहरू पुरा भयो भने त जीवन फेरि जिउनुको मजा पनि हुँदैन नि त। बिस्तारै हुँदै गर्दै जाँदा सपनाहरू पुरा हुन्छन्। मेरो यहाँहरूलाई जिज्ञासा रह्यो एउटा, हामीसँग जम्मा जम्मी 10 मिनटको समय छ हलको। अब 10 मिनटमा यहाँहरूका जिज्ञासाहरू सकिन्छन् भने हामी यहीँ गर्छौँ, सकिँदैनन् भने बाहिर गर्छौँ। सकिन्छन्? ल, यहाँहरूको लागि फ्लोर ओपन छ। यहाँहरूलाई मनमा आफ्ना केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने यो माइक कहाँसम्म पुर्याउँ, म निर्देशकको हातमा दिन्छु माइक।
उहाँको जिम्मा भयो, जसलाई प्रश्न आउँछ त्यहाँसम्म माइक पुर्याउने र आफूलाई पनि प्रश्न आयो भने जवाफ दिने। 3 मिनट भनेको थिएँ, अघि आधी मिनट बोल्नुभयो, त्यहाँभन्दा सकिएन। अब क्वेसन एन्सर हुन्छ। सो फ्लोर ओपन छ यहाँहरूको लागि।
विजयजी, बक्स अफिसको प्रेसर कस्तो छ तपाईँलाई? किनभने 50 करोडको एउटा प्रेसर, अर्को केकेजीलाई झन्डै झन्डै 11 करोडको प्रेसर। अब यो फिल्म आउँदैछ, यो फिल्मलाई लिएर अझ बढी एक्सपेक्टेसन, हल्ला ज्यादा पनि, सम्पूर्ण जिम्मेवारीहरू, सम्पूर्ण आधारहरू, होइन, सम्पूर्ण अपेक्षाहरू तपाईँमाथि जोडिएको छ क्या। विजय बराल माथि
ममाथि यसरी भारी नबनाइदिनु यार, एकैचोटि भारी बनाउनुहुन्छ तपाईँ अगाडि सुती सुती। यस्तो हुन्छ बक्स अफिस रिपोर्ट त्यो भनेको एउटा त्यो बेलाको पूर्णबहादुरको बेलाको अवस्थाको एउटा थियो, अङ्क थियो। अबको समय त्यो होस् भन्ने चाहना त जहिले पनि जीवनमा यो पछि अझै गजब होस् भन्ने चाहना चाहिँ राखिन्छ, तर अपेक्षा गर्दा गर्दै पनि के हुन्छ भन्ने कुरा त्यो हातमा हुँदैन। तर पनि त्यो भारी लिएर चाहिँ हिँडिएको छैन। तर के गरिएको छ भन्दा त्यो अपेक्षा पुरा गर्नको लागि काममा मेहनत चाहिँ गरिएको छ होइन। अब मेहनत गर्दै गर्दा दर्शकहरूले हेर्दै गर्दा गजब चिज आएको छ भन्नेसम्म चाहिँ त्यो अवस्थामा पुगौँ भन्ने हिसाबले काम चाहिँ गरिएको छ। त्यो धेरै टेन्सन लिएर चाहिँ बसिएको छैन अबको अवस्थामा। अब
कतिको टेन्सन
छैन त्यस्तो। फेरि मेरो मेमोरी चाहिँ आजकल अलि विक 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 हुँदै पनि गइरहेको जस्तो मलाई फिल हुन्छ। जनरली नामहरू पनि बिर्सिने, त्यो सायद स्क्रिनहरू धेरै हेर्ने भएर हो कि के भएर हो, I don't, उमेर पनि अलिकति बढ्दो नै छ हामी सबैको होइन, त्यसले हो कि मलाई चाहिँ त्यो पास्टको कुराहरू त्यति याद पनि हुँदैन अनि लिनु पनि हुँदैन भनेर पनि म सबै चिज बिर्सेर नयाँ प्रोजेक्टमा लाग्ने खालको बानी हो पहिल्यैदेखि नै। जस्तो असफलता पनि बिर्सिने हो, नत्र त फेरि मान्छेले बेस्ट दिन सक्दैन नि त, अगाडिको असफलताको ह्याङ पनि त्यस्तै नै हुन्छ, एकदम गाह्रो बनाउँछ। सो सफलताको पनि त्यो ह्याङ लिनु हुँदैन, त्यसले चाहिँ एकदमै गाह्रो बनाउँछ र नयाँ पात्रमा त्यो नयाँ मान्छे भएर फेरि सबै चिज भुलेर एउटा नयाँ विद्यार्थी भएर काम गर्न सकिँदैन। त्यस कारणले गर्दा मलाई केही पनि याद छैन आजभन्दा अगाडिको केही पनि चिज।
बोक्सीघरले कमाएको पैसा कहाँ राखेको त्यो याद छैन?
हजुर,
त्यो चाहिँ कमाइ कहाँ राख्नु भएको छ याद छ?
खासै याद छैन, तपाईँलाई दिए जस्तो लाग्छ अलिअलि। अनुपजी फिर्ता गर्नुहोस् है।
विजयजी, जसरी एउटा गसिप आइरहेको थियो, अब त्यो न्युजहरू सुन्दाखेरि तपाईँ माथि नै लेखिएको जस्तो लाग्थ्यो कि मलाई, होइन? कमेडी दरबारको कन्टेन्टमा जुन प्रोग्राममा चाहिँ तपाईँ यो फिल्मको प्रमोसन टिम लिएर चाहिँ जान मान्नु भएन भन्ने प्रकारको आरोप प्रत्यारोप एउटा इन्डाइरेक्टली छ। खास कुरो के हो तपाईँको त्यहाँको चाहिँ अब
ए हो र, म त दरबारको राजै हो त नि। अब राजालाई थाहा छैन, तपाईँलाई थाहा हुन्छ के हो स्टाइलले?
आजकल राजालाई थाहा भएन,
राजालाई थाहा हुँदैन, राजा त माथि बसिरहेको हुन्छ नि त, कहाँ अब प्रजाहरूको न्युज हेरेर बस्छ त?
थाहा भएन के हो खास तपाईँ किन जान नमान्नु?
सटायर दिएको मात्र हो। तर यस्तो छ, यस्तो हो, टाइम मिलाएको मात्र हो, नजान मानेकै होइन। कहाँ छ यस्तो कुरा? मलाई त थाहै छैन, आएको छैन। मलाई 3 गते श्रद्धाले दाइ 3 गते प्रोग्राम छ है हाम्रो, तपाईँ आउनु है भने, ए ओके ओके भने यति हो। कहाँबाट यस्तो आइपुग्यो? त्यही हो, राजा माथि बस्छ, प्रजाले गफ दिएर हुन्छ।
होइन, समाचारै आएको छ तपाईँलाई देखाउनु।
यसलाई समाचार पठाउनु बेलुका गफ गर्ला। Thank you.
एउटा महिला पात्रले चाहिँ यो चलचित्रमा एउटा काठमाडौँमा छिरेर जसरी सङ्घर्ष गरेको कुरा हजुरले प्रस्तुत गर्नुभयो, त्यसै गरी तपाईँ केकी अधिकारी बन्नको लागि यो इन्डस्ट्रीमा सुरुवाती दिनबाट तपाईँले के कस्ता सङ्घर्षहरू गर्नुभयो, सुरुवाती स्टार्ट पोइन्टदेखि अहिलेको केकी अधिकारीसम्म आउँदाखेरि तपाईँले आफूले आफूमा कतिको सन्तुष्टि पाउनुहुन्छ?
म चाहिँ अलिकति धेरै सन्तुष्ट हुन नसक्ने मान्छेमा पर्छु जस्तो लाग्छ मलाई। एकदम आफ्नो कामले पनि त्यति धेरै सन्तुष्टि दिँदैन अनि त्यसले पनि सायद अझै गरौँ अझै गरौँ अझै पुगेको छैन जस्तो पनि हुन्छ। त्यसले नै मलाई एभ्री मर्निङ चाहिँ वेक गराउनको लागि त्यो एउटा किक दिन्छ भन्छ नि, मलाई चाहिँ त्यो असन्तुष्टि हुने मेरो जुन स्वभाव छ, सायद असन्तुष्ट हुने स्वभाव त्यसले नै हो जस्तो लाग्छ मलाई। म आजको दिनसम्म पनि न त आफ्नो कामबाट सन्तुष्ट छु, न त त्यसले पनि अब अझै अझै गर्नुपर्छ जस्तो हुन्छ। सो सुरुवातको बेला बरु मलाई त्यति गाह्रो भएन, सायद म्युजिक भिडियो गरियो, त्यसपछि कमर्सियल एडहरूबाट एकदम छिटै टेलिभिजनमा आउने बित्तिकै धेरैजनाको नजर परिहाल्थ्यो त्यो बेला। सो काम पाउनको लागि केही पनि गाह्रो भएन, तर त्यस पछाडिको समय चाहिँ बरु अलिकति गाह्रो थियो, असफलता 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 देखिसकेपछि चाहिँ ला मेरो लागि नि सेल्फ डाउट गर्छ नि मान्छेले, मेरै लागि हो कि होइन, म अरू चिजमा बेस्ट छु कि होइन, अरू अल्टरनेटिभ उसमा जाने कि भन्ने, अनि होइन one try one more try भन्दा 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 आजको दिनसम्म पनि गइराख्ने चाहिँ आधार त्यो चिजले दिएको कारणले गर्दा असन्तुष्टि हुनै मजा लाग्छ मलाई चाहिँ। सन्तुष्ट भयो भने सिद्धिन्छ कि फेरि केही गर्न मन लाग्दैन।
हो, अब यस्तो अब ढल्ने म अब किन त अनुभूति गरेर थाहा हुन्छ नि त। जस्तै मैले तितो खाएँ भने मलाई तितो खाएको अनुभव मलाई हुन्छ नि, अब त्यो म ढलेँ त अब।
जस्तै कि तपाईँ अब गीत गाउनु भएको छ,
हजुर
हरेक पटक अब नयाँ गीत आयो नयाँ गीत आयो भनेर मिडियाले लेखिरहेको हुन्छ, तर तपाईँको गीत आउँदा चाहिँ नयाँ होइन कि त्यही कुरो दोहोरिएर आयो जस्तो लाग्छ क्या गीत सुन्दाखेरि।
हजुर,
किन त्यस्तो लाग्छ?
यस्तो छ
त्यही नै गीत आयो जस्तो लाग्छ। अहिले रिसेन्टली एउटा फिल्मको गीत पनि त्यस्तै आइरहेछ तपाईँको।
त्यो अब सुन्ने दृष्टिमा नि फरक पर्ला, मलाई लाग्छ डिफ्रेन्ट छ, लय ट्युनिङहरू फरक छ। जस्तै कतिपय आलापहरू एउटै राग पऱ्यो भने स्वर संरचना एउटै हुनसक्छ। जस्तै भूपाली प्रवृत्तिको राग भएको भयो भने हामी नेपाली परिवेशमा प्रायः भूपाली रागको प्रयोग हुन्छ नि, त्यसले गर्दा आलापको संरचना सेम सेम सुनिन सक्छ, तर प्रवृत्ति टोटल्ली फरक छ, यहाँ मेलोडीहरू टोटल्ली फरक छ।